भेट्न ढिला भएको छ होला कि मेरो।
तपाईँको लागि कोही बनेकै हुनुहुन्न होला त, झुट बोल्नुभयो होला।
ना हुनुहुन्छ होला, तर भेटेको छैन कि मैले, त्यस्तो छ, त्यही भएर।
होइन होला।
साँच्ची हो कि
उताबाट मन पर्दै गर्दाखेरि उहाँले पार्नु भएको छैन कि दोहोरो हुन्छ नि कुरा, होइन?
मन परेर मात्र बिहे हुन्न नि त होइन, बिहेको लागि धेरै चिजहरू मिलाउनु पर्छ, त्यही भएर हो।
म अलि बच्चे पनि छु हैन, उमेर हुँदैछ, अझै 5-7 वर्ष चाहिँ बिहा गर्नुहुन्न, घरको मान्छेले पनि बेला भएको छैन भन्ने कुरा छ मेरो त त्यो।
हजुर,
त्यही भएर अहिले तत्कालै चाहिँ सोचेको छु।
अस्तिसम्म त बिहे गर्ने फोर्स भइरह भन्ने, आज चाहिँ बिहे गर्नलाई 4-5 वर्ष।
अस्ति थियो, आज छैन के। सारिका दिदीको नगरिकन बहिनीको गर्ने कुरा हुन्न,
त्यस्तो त हुँदैन, पालो कसको आउँछ भन्ने नै हुन्न, कतिखेर कसको फ्याट्ट हुन्छ थाहै हुँदैन।
आज भोलि फेरि सटक सुटुक बिहे गऱ्यो भने थाहा हुन्न नि फेरि।
हो नि, उसले पहिले सरप्राइज दिन्छ कि मैले दिन्छु थाहा नै छैन त्यो चाहिँ। अब के भनेपछि एकदमै धुमधाम बाजा बजाएर त्यस्तो पञ्चे बाजा त्यस्तोहरू हुन्छ नि, त्यस्तो पहिला चाहिँ मैले यसरी गर्ने यसरी गर्ने एउटा हुन्छ नि त्यस्तो लाग्थ्यो। अहिले चाहिँ खास सोचाइ चाहिँ छैन, तर इफ त्यस्तो सोचाइ भन्दा पनि चाहिँ सबैजनालाई बोलाएर रमाइलो तरिकाले अलिकति त्यसरी चाहिँ मन छ।
नफुत्तै भागिन्छ कि।
हो, त्यस्तो त छैन नि।
के थाहा पाउँ
त्यस्तो छैन। अब केटाले मन परेको केटाले होइन तिमीलाई म बिहा गरेर लान सक्दिनँ भागौँ भन्यो भने त सिचुएसन हेरेर हुन्छ नि त सबै कुरा।
हो, जति भए पनि अब हुन्छ नि काम गरि नै रहेको हुन्छ, जति भए पनि अझै राम्रो गरौँ अझै राम्रो गरौँ भन्ने त हुन्छ। जुन हिसाबले जे सोचेर यो फिल्ममा आएको थियो, आफ्नो इच्छा चाहिँ एउटा हुन्छ नि राम्रो कलाकार बन्छु भन्ने इच्छा, सबैजनाले माया गरिदिनु भएको छ, त्यो चाहिँ पुरा भएको छ।
यति बेला सबैभन्दा तनाव हुने उमेर भनेकै यही रहेछ क्या।
निर्मल दाई, सारिका दिदीसँगै उषालाई एकदमै धेरै स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
धन्यवाद,
किन के भयो?
धन्यवाद सम्पूर्ण यो मिडिया हेरेर बस्नुहुने दर्शकहरूलाई म निर्मल छेत्रीको तर्फबाट नमस्कार है।
स्वागत छ।
हस्, thank you.
Thank you so much.
आज त फुरुङ्ग भइरहनु भयो होला नि होइन? यहाँ दुईजना राम्री राम्री मोडलहरूसँगै राख्नु भएको छ, अनि तपाईँ ह्यान्डसम ह्यान्डसम भएर बस्नुभएको छ। अलिकति कता कता अर्कैवाला फिल त भइरह होला।
यो धेरै पहिलाबाट भिडियो गर्दै पनि आएको, पहिल्यैबाट राखेको पनि म्युजिक भिडियोमा राखेको, अन्यथा नलिनु होला।
इन्टरभ्यूमा आज हामी म्युजिक भिडियोमा छैनौँ, यति बेला इन्टरभ्यूमा छौँ।
इन्टरभ्यूमा, ओके, इन्टरभ्यूमा पनि राखेकै हो पहिल्यैबाट होइन। फुरुङ्ग होइन, मलाई एकदम खुसी लागिरहेछ, खुसी लागिरहेछ। सारिकाजीसँग त मेरो पहिलो काम हो यो, उषाजीसँग पनि मेरो पहिलो काम हो, एकदमै खुसी लागिरहेछ।
ओ मामा, यत्रो भयो इन्डस्ट्रीमा लागेको, फर्स्ट टाइम काम गर्दै हुनुहुन्छ है, किन यस्तो?
फर्स्ट टाइम काम गर्दै यो लकडाउन पछि म पनि ग्याप भएँ, उहाँहरू खेलिरहनु भएको थियो, मेरै कारणले गर्दा होला सायद।
यो मङ्सिरको महिना लाग्दै गर्दाखेरि धमाधम बिहेकै गीतका सुटिङहरू भइरहेको छ कि, रिलमा मात्रै कति भन्ने पनि हुन्छ, रियलमा चाहिँ कहिले हो कि अब हुन्छ नि त, यसो टक्क दुलै भएको हेर्न पाइ हुन्थ्यो भन्ने लाग्छ कहिलेकाहीँ त होइन। अब सारिका दिदीबाटै जान्छ है पहिला त म।
यस्तो अब होइन, यस्तो चिजहरूमा चाहिँ आफूले मात्रै चाहेर हुँदैन अरे कि माथिदेखि नै बनेर आएको हुनुपर्छ अरे। सायद अझै भेट्न ढिला भएको छ होला कि मेरो।
तपाईँको लागि कोही बनेकै हुनुहुन्न होला त, झुट बोल्नुभयो होला।
ना हुनुहुन्छ होला, तर भेटेको छैन कि मैले, त्यस्तो छ, त्यही भएर।
होइन होला।
साँच्ची हो कि
यति राम्रो मान्छेको होइन, भनौँ न, यति राम्रो मान्छेलाई मन नपार्ने पनि को हुनुहुन्छ होला भनौँ न, एक हिसाबले तपाईँ आफै भन्नु न।
होइन, उहाँले मन पार्नु भएको छैन कि भए, अरूले उताबाट मन पर्दै गर्दाखेरि उहाँले पार्नु भएको छैन कि दोहोरो हुन्छ नि कुरा, होइन?
मन परेर मात्र बिहे हुन्न नि त होइन, बिहेको लागि धेरै चिजहरू मिलाउनु पर्छ, त्यही भएर हो।
अब सेम क्वेसन हजुरलाई पनि त्यही नै हो। म त आज अब यो मङ्सिरको महिना छौँ हामी होइन,
हजुर, के क्वेसन गरेको थियो र?
मङ्सिरको महिना लागि अब कति रिलमा मात्रै, रियलमा पनि त अब बेहुली हुन पर्यो भन्ने क्वेसन हो कि खासमा।
त्यसको लागि पनि अब उमेर हुँदैछ नि त, म अलिक बच्चे पनि छु हैन, उमेर हुँदैछ, अझै 5-7 वर्ष चाहिँ बिहा गर्नुहुन्न, घरको मान्छेले पनि बेला भएको छैन भन्ने कुरा छ मेरो त त्यो।
हजुर,
त्यही भएर अहिले तत्कालै चाहिँ सोचेको छु।
अस्तिसम्म त बिहे गर्ने फोर्स भइरह भन्ने, आज चाहिँ बिहे गर्नलाई 4-5 वर्ष।
अस्ति थियो, आज छैन के।
के के केही त छ।
कुरा चेन्ज भइरहेछ, मिनट मिनटमा कुरा चेन्ज भइरहेछ होइन? पक्कै मिनट मिनटमा कुरा चेन्ज भएको छ हाम्रो उषाजीको।
होइन, यस्तो हो, अब बेला त भयो, अब गर्नुपर्छ 1-2 वर्षभित्रमा बिस्तारै गर्नुपर्छ। त्यसको लागि खोजीमा छु म।
ए भनेपछि पालो कसको पहिला होला त, हजुरको कि हजुरको?
पहिला त सारिका दिदीको नगरिकन बहिनीको गर्ने कुरा हुन्न।
त्यस्तो त हुँदैन, पालो कसको आउँछ भन्ने नै हुन्न, कतिखेर कसको फ्याट हुन्छ थाहै हुँदैन।
आजभोलि फेरि सटक सुटुक बिहे गऱ्यो भने थाहा हुन्न नि फेरि।
हो नि, उसले पहिले सरप्राइज दिन्छ कि मैले दिन्छु थाहा नै छैन त्यो चाहिँ अब।
बिहे चाहिँ कसरी गर्छु भन्ने एउटा सपना हुन्छ नि त सबैको होइन, राम्रै तरिकाले गरौँ अथवा साटक सुटुक गरौँ भन्ने पनि हुन्छ होइन। हजुरलाई चाहिँ बिहे चाहिँ यसरी गरौँ भन्ने हुन्छ नि त, यसरी गर्नु पायो हुन्थ्यो भन्ने एउटा सपना हुन्छ नि त, कसरी गर्न रहर छ हजुरलाई चाहिँ बिहे?
यस्तो मलाई चाहिँ अहिले चाहिँ खासै त्यो सोचे छैन होइन, तर अलिक पहिला चाहिँ मलाई चाहिँ बिहे भनेपछि एकदमै धुमधाम बाजा बजाएर त्यस्तो पञ्चे बाजा त्यस्तोहरू हुन्छ नि, त्यस्तो पहिला चाहिँ मैले यसरी गर्ने यसरी गर्ने एउटा हुन्छ नि त्यस्तो लाग्थ्यो। अहिले चाहिँ खास सोचाइ चाहिँ छैन, तर इफ त्यस्तो सोचाइ भन्दा पनि चाहिँ सबैजनालाई बोलाएर रमाइलो तरिकाले अलिकति त्यसरी चाहिँ मन छ गरेछु भने चाहिँ।
बाजै बजाएर।
हजुर,
तपाईँलाई चाहिँ?
मलाई पनि त्यस्तरी नै हो, बिहा नै गरिसकेपछि अलि धुमधामले होइन, सबै आफ्नो साथीभाइ सबैलाई समेट्न पाइयोस् त्यसरी नै गर्ने हो।
बाजै बजाएर।
गरेपछि त अब हेरौँ न फुत्तै भागिन्छ कि।
हो, त्यस्तो त छैन नि, के थाहा पाऊ।
त्यस्तो छैन, अब केटाले मन परेको केटाले होइन तिमीलाई म बिहा गरेर लान सक्दिनँ भागौँ भन्यो भने त अब सिचुएसन हेरेर हुन्छ नि त सबै कुरा।
हो, एकदम त्यही।
आजभोलि एकदमै व्यस्त पनि हुनुभएको छ यहाँहरू दुवैजना। सारिका दिदीलाई त मैले धेरै कुराको बधाई पनि दिनु छ, सारिका बुटिक भनेर पनि खोल्नु भएको छ होइन, एउटै मात्रै हो कि बधाई दिन नपाएको, त्यो पनि छिटै होला होइन।
हजुर, त्यो पनि हुन्छ, अभियसली त्यो पनि हुन्छ। त्यसको लागि thank you हजुरलाई। हो, अहिले चाहिँ अब अलिकति व्यवसायतिर पनि हात हालेको छु। अझै मेरो चाहिँ ओपनिङ अझै हुनलाई 1-2 महिना अझै लाग्छ टाइम चाहिँ, त्यही भएर कतै पनि कसैलाई खबर गरेको छैन। त्यतिखेर चाहिँ जे होस् राम्रै तरिकाले सबैलाई खबर हुन्छ।
कति वर्षको सङ्घर्ष हो हजुरको यो
मेरो त भयो नि धेरै वर्ष नै, मतलब बुटिकको लागि चाहिँ भन्नुभएको, बिजनेसको लागि सङ्घर्ष भन्दा पनि म यो फिल्डमा लागेको त लगभग धेरै नै भइसक्यो।
बुटिकको लागि, बिजनेसको लागि भनौँ न?
म 70देखि कन्टिन्यू छु। अनि बुटिक चाहिँ मेरो एक त इन्ट्रेस्टको हिसाबले पनि अलि पहिल्यै खोल्न खोजेको हो। त्यतिखेर काम पनि एकदमै धेरै कामहरूमै बिजी भएको थिएँ। अनि अब चाहिँ होइन एउटा साइड बिजनेस पनि चाहिन्छ जस्तो आफूलाई फिल भएर चाहिँ भनौँ अब 10-15 वर्षको त्यसरी हुन्छ नि मिहिनेतपछि चाहिँ आफूले केही गर्छु भनेर चाहिँ सुरु गरेको छु।
मेहनतको फल मिठो पाइन्छ भनिन्छ नि होइन, तपाईँले चाहिँ पाउनु भएको छ कि छैन, अथवा अझै पाउनु छ कि के छ?
यस होइन, पाउनु त छ मान्छेहरूलाई जति भए पनि अब हुन्छ नि काम गरि नै रहेको हुन्छ, जति भए पनि अझै राम्रो गरौँ अझै राम्रो गरौँ भन्ने त हुन्छ। जुन हिसाबले जे सोचेर यो फिल्डमा आएको थियो, आफ्नो इच्छा चाहिँ एउटा हुन्छ नि राम्रो कलाकार बन्छु भन्ने इच्छा, सबैजनाले माया गरिदिनु भएको छ, त्यो चाहिँ पुरा भएको छ। अझै पनि गर्न त धेरै बाँकी छ।
उषाको चाहिँ अब के छ प्लान, प्री प्लान हुन्छ नि, अब इन्डस्ट्री त छँदैछ, यहाँभन्दा एक्स्ट्रा अरू केही गर्छु भन्ने त्यस्तो प्लानहरू छ कि छैन?
प्लान त नहुने कुरै हुन्न, मान्छेले धेरै ठुलो सपना सोचेर आएको हुन्छ होइन, कति पुरा हुन्छ होला कति हुन्न होला। अब गर्दैछु, अब बिजनेसहरूतिर पनि बिस्तारै गर्नुपर्छ सोचिरहेको छु अब बिस्तारै।
बिजनेसहरू अब केही गर्छु भने आजभोलि त छोरी मान्छेहरूलाई बुटिक होइन, बुटिक नै खोलौँ, बुटिक नै गरौँ, त्यही नै फाप्छ भन्ने हुन्छ नि त। अब फेसन सबैलाई राम्रो राम्रो लगाऊँ भन्ने हुन्छ, तपाईँले चाहिँ सोच्नु भएको छ कि छैन?
मैले चाहिँ बुटिकको लागि चाहिँ सोचेको छैन, मलाई बुटिकको लागि इन्ट्रेस्ट छैन। अब दिदीहरूले गरिरहनु भएको छ होइन, त्यही कुरामा हात हाल्नुपर्छ भन्ने पनि छैन। अरू एक्स्ट्रा केही गरौँला नि गरेपछि के छ र।
आजभोलि कम्पिटिसन कतिको छ इन्डस्ट्रीमा, के कतिको पहिलाभन्दा अलिकति फरक चाहिँ भयो है इन्डस्ट्री भन्ने महसुस गर्नुहुन्छ कि गर्नुहुन्न?
मलाई अनेस्टली कम्पिटिसन त्यस्तो यताउति त मलाई त्यस्तो खासै थाहा छैन होइन। सबैजना नयाँ आर्टिस्टहरू धेरै आउनु भएको छ, सबैजनाले राम्रो गर्नुभएको छ, त्यस्तो कम्पिटिसन छैन होला। तर जस पहिलाभन्दा अब धेरै कुराहरू चेन्ज भएको छ नि त, पहिला जस्तै त हुँदैन केही चिज पनि होइन, बिस्तारै सबै कुराहरू चेन्ज चाहिँ हुन्छ। नयाँ आर्टिस्टहरू चाहिँ धेरै हुनुहुन्छ, तर कम्पिटिसन फिल मलाई चाहिँ छैन, किनकि अब म त धेरै अगाडिदेखि काम गरेर हो नि त। अब अहिले सँगसँगै आउनुभएकोलाई चाहिँ बरु एकअर्कामा त्यस्तो लाग्न सक्छ, मलाई चाहिँ त्यस्तो फिल छैन।
रुने भन्ने बित्तिकै रुने क्यारेक्टरमा चाहिँ को भन्दा सारिका दी पनि पर्नुहुन्छ कि होइन? अहिले अझै पनि भनौँ न सारिकाले नै राम्रो गर्नुहुन्छ, सारिकाले नै राखौँ भन्ने अब त्यो सबैको चोइसमा हजुर हुनुहुन्छ कि। अहिले पछिल्लो समयमा चाहिँ पहिलाभन्दा अलिकति कम हुनुभएको हो तपाईँ म्युजिक भिडियोमा कि होइन पहिलाभन्दा अलिकति कमै गर्छु भनेर कम नै गर्नुभएको?
यसमा चाहिँ दुइटै कुरा हो होइन। एक त फेरि अहिले धेरैजना नयाँ आर्टिस्टहरू आउनु भएको छ, उहाँहरूको अब जुन चिजमा पनि एकपछि अर्को आइ नै हाल्छ, त्यो प्लस सँगसँगै पनि मैले फेरि यतातिर ग्याप हुनुभन्दा पहिला नै मैले पनि होइन आफूले नै साइड बिजनेस गर्नुपर्छ, बिजनेस भयो भने चाहिँ आफूलाई मन लागेको काममा आफूलाई मन परेको गीत यताउति भएपछि जे चिज पनि ब्याकअप भएपछि अनि सजिलो हुन्छ नि त, बिजनेस पनि गर्छु अनि सुटिङ पनि राम्रो भयो भने सुटिङ पनि बिस्तारै बिस्तारै गर्छु भनेर अब नयाँ आर्टिस्टहरू पनि आउनु भएको छ, प्लस मैले पनि एक दुईवटा चाहिँ आफूले पनि त्यसरी चुज गरेर पनि गरिरहेको छु। दुइटै भनौँ न मिक्स म्याक्सै छ त्यसमा चाहिँ।
तपाईँ चाहिँ कामलाई लिएर कतिको चुजी हुनुहुन्छ?
यस्तो हो, अब चुजी भन्दा पनि अब कामहरूलाई त्यस्तो चुज गर्ने नगर्ने भन्ने त हुँदैन, किनभने पेसै यही भइसकेपछि कहिले राम्रो काम पनि गर्नुपर्छ, कहिले नराम्रो पनि गर्नुपर्छ। होइन यो गीत त नराम्रो छ म गर्दिनँ भन्दाखेरि त्यो कुरा चाहिँ गीत सङ्गीतलाई हेपेको जस्तो हुन्छ होइन। म त्यस्तो चुजी चाहिँ छैन, अब चाहिँ सधैँ त्यो गरेर पनि हुँदैन, अब चाहिँ सोच्नु पर्ला जस्तो मानिरहेको छु।
होइन, चुज गर्ने भन्दा पनि यस्तो हुँदो रहेछ कि अब आफ्नो आफूले केही कुरामा हात नहाल्दा चाहिँ मेरो अब इन्डस्ट्रीमा दिनदिनै सुटिङ भए पनि मजाले गर्न सकिन्थ्यो, आफूले त्यो जोस जाँगर हुन्थ्यो होइन। अहिले चाहिँ आफूले पनि केही चिजहरू लगानी गरेर गरिसकेपछि चाहिँ त्यो चिजलाई पनि टाइम दिनुपर्ने रहेछ भनेर यता पनि काम गर्ने, उता आफ्नो पनि आफ्नो बिजनेसलाई पनि टाइम दिने, त्यो चाहिँ जस गर्न मन लाग्दो रहेछ त्यसरी चाहिँ।
लङ लास्टिङ त छैन होला भन्ने फिल त गर्नुहुन्छ होला नि त, कति कलाकारहरू त कति विदेश पनि गइसक्नु भयो होइन, साइडमा केही न केही त चाहिने रहेछ है भन्ने महसुस त हुन्छ।
हजुर, त्यो त अभियसली त्यही फिल भएरै मैले बिजनेस सुरु गर्न लागेँ हो, खास गरे हो होइन। मलाई चाहिँ बाहिर जान पहिल्यैदेखि मन नै लागेन कि कहिले पनि हुन्छ नि म बाहिर जान्छु, बाहिर गएर बस्छु, मलाई कहिले पनि त्यो सोचाइ आएन। अनि बिस्तारै बिस्तारै अब जबै बुझ्दै गयो, यो फिल्डमा लाग्दा त लगभग एकदमै अल्लारे टाइपकै म हुन्छ नि, केही कुरा पछिको लागि नसोच्ने नै टाइम नै छिर्या हो नि त। केही कुरा पनि पछिको भविष्यमा यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ केही नै थिएन। तर जब अलिकति एज हुँदै गइसकेपछि, व्यवहार हुँदै गएपछि, सबै कुरा त्यो व्यवहारिक भएपछि चाहिँ होइन अब चाहिँ यो फिल्डमा मात्रै काम गरेर हुँदैन, पछिको लागि नै सोच्नुपर्छ। कति चिजहरूमा त अब हामीले हामीभन्दा सिनियरहरूलाई हेरेर पनि कसैको राम्रो भएको छ होइन, कसैको फेरि अब हुन्छ नि कस्तो अलिकति कम नै छ नि त, त्यो हेरेर पनि होइन हामीले चाहिँ यो बेलामा अलिकति सोचेरै काम गर्नुपर्छ भन्ने चाहिँ फिल हुन्छ।
हो नि।
त्यही हो, लङ लास्टिङ त छैन अभियसली, कि त बाहिर हो कि त आफै साइड बिजनेस हो, त्यो चाहिँ गर्नै पर्छ। हजुर,
भविष्य देख्नुहुन्छ हजुरले इन्डस्ट्रीमा?
मलाई त कस्तो गाह्रो गाह्रो क्वेसन होइन। यस्तो हो, भविष्य त हरेक क्षेत्रमा हुन्छ। अब भविष्य नदेख्ने हो भने सबै यही फिल्डबाट होइन कति सङ्घर्ष गरेर कति माथि लेभलमा पुगेकाहरू पनि छन्। अब भविष्य देख्छु भनेर फेरि आफ्नै हालत पनि हेर्न लाग्छ।
है, सङ्घर्ष गरेको कति वर्ष भइसक्यो नि त होइन,
त्यही त, अनि त्यही भएर भविष्य देख्छु भन्दा पनि अब भविष्यको लागि सोच्न चाहिँ पर्ने छ, त्यही हो।
के हुन पर्दो रहेछ अगाडि बढ्न चाहिँ?
अब त्यो त अब के हो के हो त्यो त अगाडि बढाएर होइन, सबै कुरा हुनुपर्छ नि। अनि कति कुराहरू चाहिँ सबै कुरा भएर पनि पछाडि परिन्छ, सबै समयकै खेल हो क्या जस्तो लाग्छ है मलाई चाहिँ।
पहिलाभन्दा त अलिकति तपाईँ पनि त अहिले इन्डस्ट्रीमा फेरि एकचोटि हराइसकेको मान्छे फेरि उदाउँदै हुनुहुन्छ नि त होइन, बिचमा चाहिँ तपाईँले धेरै ग्याप राख्नु भएको थियो, किन?
होइन, बिचमा मेरो धेरै बाध्यताहरू पनि थिए, अनि सङ्घ संस्थामा चाहिँ म बढी आबद्ध भएँ कि गीत सङ्गीतमा भन्दा पनि सङ्घ संस्थामा चाहिँ बढी हिँड्ने। अनि त्यो भयो, मलाई त धेरै कुरा दिएको छ।
के दियो त तपाईँलाई त्यो सङ्घ संस्थाले?
आज म जुन ठाउँमा अहिले उभिएर यसरी हजुरहरूसँग बोलिरहेको छु नि, यो सङ्घ संस्थाले नै सिकाएको हो कि मलाई सबै कुराहरू। त्यही भएर सबै कुरा सङ्घ संस्थाले नै दिएको भन्छु म त।
आफूले यसरी अहिले जुन अघि दिदीले भन्नुभएको थियो नि जिम्मेवारीका कुराहरू, पहिला त म अलिकति अर्कै थिएँ, अब नसोच्ने पछिको लागि नसोच्ने खालको थिएँ, अब अहिले चाहिँ पछिको लागि पनि सोच्ने भए भन्नुहुन्थ्यो नि, यो जुन यो जिम्मेवारीको भारीले चाहिँ अहिले पछिल्लो समयमा अझ धेरै थिचेको महसुस कतिको गर्नुहुन्छ
यस्तो हुँदो रहेछ बिस्तारै सबै चिजहरू। मेन कुरा त आफै हुन्छ नि, टाइम सँगसँगै अलिकति आफै मेच्योर फिल हुन्छ कि हामीले पहिला पहिला जे चिजहरू किन्दा पनि केही नसोचिकन या या भन्ने जस्तो हुन्थ्यो नि त। अहिले चाहिँ केही किन्दा पनि आफूलाई यो चिज चाहिएकै छ भन्ने मात्रै पैसा वेस्ट गर्नु मन लाग्छ कि हुन्छ नि। जिम्मेवारी चाहिँ त्यही हो, त्यस्तो धेरै थिचेको हो भन्दा त्यस्तो त होइन, तर जे चिज पनि एकदम सोचेर चाहिँ गर्नु पर्दो रहेछ भन्ने चाहिँ फिल हुन्छ।
तपाईँ?
म पनि त्यही
त्यस्तो कपी पेस्ट गर्न पाइँदैन नि, के अरे कपी पेस्ट गर्न कपिराइट लाग्छ, यहाँ चाहिँ फरक फरक कुरा आउनु पऱ्यो कि
होइन, जिम्मेवारी होइन, यस्तो उमेर बढ्दै गइसकेपछि जिम्मेवारीहरू पनि एकदम धेरै बढ्दै जाँदो रहेछ। जस्तै अब फ्यामिलीको, भाइ बहिनीको हरेक कुराको तनाव होइन, यति बेला सबैभन्दा तनाव हुने उमेर भनेकै यही रहेछ क्या। हिजो स्कुल पढ्दा, कलेज पढ्दा गइन्थ्यो, कलेज गइन्थ्यो, आइन्थ्यो, खाइन्थ्यो आनन्दले, त्यो दिनहरू अब जिन्दगीमा फर्किन्न पनि होइन। तर यति बेला भने चाहिँ भविष्यको तनाव हुने उमेर रहेछ क्या। अब यति बेला केही गरेन भनेदेखि लाग्दैन नि कति म
निन्द्रा पनि लाग्दैन होला है? मनकै कुरा गरिदिएँ।
कसम है, सुत्नै होइन, मरिगयो निदाउनै सकिन्न, अनि तनाव हुन्छ नि त। अनि यति त्यहाँ माथि मङ्सिर लागिरहेछ होइन, आफूले सोचेको जस्तो
झन् मङ्सिर लगाइरहेछ भने जस्तो हुन्छ कि हुँदैन?
बिहेको पनि तनाव होला फेरि।
बिहेको पनि तनाव हुन्छ होइन, उमेर बढ्दै गएपछि अनि आफूले अब के सोचिरहेको हुन्छ त्यो कुराहरू पुरा नहुँदाखेरि त्यसको तनाव हुन्छ, हरेक कुरा दिमाग खराब हुन्छ यस्तो कुराले त।
अब फेरि हाम्रो हिरो लास्टमा इन्ट्री हुनुभयो अन्तिममा किन जानुभएको थियो तपाईँ चाहिँ?
हिरोको रोल अन्तिममा माथि मेरो इन्सर्ट बाँकी थियो,
ए
इन्सर्ट दिएर आएँ।
है, कस्तो राम्रो कुरा भइरहँदाखेरि तपाईँलाई पनि एकदमै धेरै सोध्न मन लागेको कुराहरू छ होइन?
सोध्नुहोस् न मजाले, हजुरको काम सोध्ने हो, मेरो उत्तर दिने हो। अनि
तपाईँ पनि त तिज ताकातिर निर्मल छेत्री भनेर कति धेरै खोज्नुहुन्थ्यो कि होइन? अहिले चाहिँ पछिल्लो समयमा त्यो ठ्याक्कै हरायो किन?
म यो लकडाउन पछाडि चाहिँ एकदमै मेरो अरू व्यवसाय पनि छ, अरू व्यवसायमा एकदमै बिजी भएको कारणले गर्दाखेरि म त्यता व्यवसायतिर लागेको कारणले गीत सङ्गीतमा टाढा थिएँ। अब रेगुलर आउँछु है, फेरि पनि मैले मिडिया मार्फत भन्दैछु, रेगुलर आउँछु, उता व्यवसाय पनि रेगुलर गरिरहेको छु, यता पनि म रेगुलर म्युजिक भिडियोमा पनि आउँछु।
पैसा धेरै डुबाउनु भयो क्या हजुरले?
यो आन्तरिक कुरो यो मिडियामा नभनौँ, यो सम्झिँदा फेरि धेरै यो भर्खरै तलब भइसक्यो।
होइन होइन, तपाईँले फेसबुकमा अब म पोस्ट हालिदिन्छु है, तपाईँहरूको फेरि पब्लिक गरिदिन्छु, पैसा रिटर्न गरिदिनुहुन्छ गरिदिनु, नत्र भने फेरि भन्दिनँ न के फरक पर्छ त, डराएर न तपाईँको पैसा फिर्ता हुन्छ कि होइन मिडियाबाट भन्दाखेरि।
त्यतिसम्म म साथीहरूको मानहानि गर्ने त मेरो इज्जतै छैन होइन, भनौँ त्यतिसम्म मैले मानहानि गर्न त सक्दिनँ। यो आन्तरिक कुरा भएको कारणले गर्दा बरु छुट्टै चिया खाएर कुरा गरौँ न यसको बारेमा, यो मिडियामा किन बोलाउँ होइन, यो आन्तरिक कुरा हो।
चिसो चिसो पनि छ होइन, आन्तरिक कुराहरू नभन्नु होइन, भन्नु भने पनि केही फरक पर्दैन होइन, के भयो त आफ्नो कुराहरू कति वर्षसम्म कोर्ने भन्ने पनि त हुन्छ नि त, आफूले गरेको मेहनत। तपाईँहरूको त छैन नि अहिलेसम्म यस्तो पैसै
छैन, मेरो बुवा मम्मीको चाहिँ छ, मेरो चाहिँ छैन।
अब आजसम्म कुरिया छ, अरू अझै पनि कुराउन
कुरम होइन। अब त यत्रो कति वर्ष कुर्नुभयो हजुरले?
भयो, धेरै भयो, धेरै भइसक्यो।
अब थोरै म हजुरको प्रोजेक्टको कुरा गर्छु, नयाँ प्रोजेक्ट आउँदैछ तपाईँको, केही छ तयारी, कस्तो के कस्तो छ तयारी, कहिले आउँदैछ अब?
नयाँ आउँदैछ तयारी त अब कहिले भन्दा अब रिलिज डेट नतोक्दै अहिले आउँदैछ भनेर अब भोलि बिहान के होला नहोला होइन, कुनै प्राविधिक कारणवश होला नहोला आफ्नो ठाउँमा छ। अहिले यति टाइममा भनेर त मैले भन्न सक्दैन, यति टाइममा भनेर। तर स्वरूप दाइले गाइसक्नुभयो, मेलिनाजीको पर्सी भोकल छ, त्यसपछि हामी रेगुलर अगाडि बढ्ने तयारीमा छौँ।
हस् हुन्छ, thank you so much यो अमूल्य समयको लागि यहाँहरू तिनैजनालाई।
हस्, धन्यवाद हजुरलाई पनि धेरै
हस्, thank you so much हजुरलाई पनि।
धन्यवाद। यो मिडिया हेरेर
धेरै thank you so much.
बस्नुभएको।
जतिजनाले मिडिया हेर्नु भएको छ उहाँहरूलाई पनि हाम्रो धन्यवाद भन्न चाहन्छु।
Thank you.
तिनैजना।
Thank you, thank you.
टुङ्ग्याउँछु।